बले विवाहित हो भन्ने त ऊ केटीलाई पनि त थाहा थियो होला नि त, बलेको मात्रै गल्ती त होइन नि, त्यो दुवैको गल्ती हो के।
त्यो त थाहा थियो, थाहा थियो।
बले विवाहित हो, उसको पारिवारिक छुट्टै छ भन्ने थाहा पाएर सबै कुरा थाहा पाइ पाइ पनि सहकार्यमा जान्छन् भने दुवैलाई 7-7 वर्ष जेल हालिदियो। एक वर्ष पछाडि चाहिँ कसरी बलात्कार भयो त भने क्या? एक वर्षसम्म चाहिँ कहाँ गएको थियो त पीडित नभएर? बलात्कार गरे मान्छे त तत्कालै पीडित हुँदैन, अनि एक वर्ष पछाडि गएर चाहिँ पीडित हुन्छ भने
हुन्छ तत्काल। हिजोको दिनमा त मिलिमत्व थियो त, माया प्रेम थियो।
हो। अनि माया प्रेम, हिजोमा माया प्रेममा चाहिँ सबै कुरा खुसी खुसी हुयो नि, अनि बलात्कार गरेर एक वर्ष पछाडि गएर चाहिँ त्यो मान्छे चाहिँ बलात्कृत हुने भयो, ऊ दोषी हो, अपराधी हो भनेर के यो चाहिँ कानुनमा अलिकति सही भएको छैन कि। महिलाले गल्ती गर्छन् महिलालाई कारवाही गर्नुहोस्, पुरुषले गल्ती गर्छन् पुरुषलाई कारवाही गर्नुहोस्। महिलाको कारणले पुरुष नफसोस् र पुरुषको कारणले महिला नफसोस्।
जुन काठमाडौँ महानगरपालिकाको मेयर बालन शाहका नजिकका साथी सागर लम्साल बले, जुन यतिखेर अमेरिकामा रहेकी एक युवतीले जुन बलेलाई जुन बलात्कारको आरोप लगाउनु भयो र यतिखेर पक्राउ पर्नुभयो र उहाँ चाहिँ अहिले आज चाहिँ प्रहरीले चाहिँ जुन अदालतमा चाहिँ लिँदैछ म्याथपको लागि। के भन्नुहुन्छ, हिजोका दिनमा मिलिमत्तोमा चाहिँ सँगै बस्ने, आज चाहिँ मन मिलन्जेल जुन चमत्कार मन नमिले चाहिँ अहिलेको बलात्कार त्यो माहौल हिजोका दिनदेखि नै चलिरहेको छ। अब नयाँ सरकार आएको छ, के यो परिभाषा नै चेन्ज गर्नुपर्ने हो या के हो यो जुन?
परिभाषा चेन्ज गर्नुभन्दा नि अब बले बालेन शाहको नजिकको मान्छे भन्नुभयो, बालेन शाह जतिको मान्छेको फ्यान भनेको धेरैजना नजिकको हुन्छन् है फेरि है। अब यतिखेर राष्ट्र प्रधानमन्त्रीको अगाडि नजोडौँ न। दोस्रो कुरा के भन्छु भने जो जसले जति जति गलत गरिरहेछन् नि, महिलाले गल्ती गर्छन् महिलालाई कारवाही गर्नुहोस्, पुरुषले गल्ती गर्छन् पुरुषलाई कारवाही गर्नुहोस्। महिलाको कारणले पुरुष नफसोस् र पुरुषको कारणले महिला नफसोस्, किनभने जिउने अधिकार सबैको बराबरी हो, इज्जत भनेको सबैको बराबरी हुन्छ।
हेर्नुहोस् त, एक वर्ष भइसक्या रहेछ, एक वर्षपछि जसरी फेसबुकमा स्ट्याटस लेख्नुभयो तर प्रहरीले पक्राउ गरिसकेको छ।
अब यो कुरा स्वत बुझ्नु न, एक वर्ष पछाडि चाहिँ कसरी बलात्कार भयो त भने क्या?
भन्नुभयो त मलाई, म पीडित भएँ, बलात्कृत भएँ भन्नु
अनि एक वर्षसम्म चाहिँ कहाँ गएको थियो त पीडित नभएर? बलात्कार गरे मान्छे त तत्कालै पीडित हुँदैन, अनि एक वर्ष पछाडि गएर चाहिँ पीडित हुन्छ भने
हुन्छ तत्काल। हिजोको दिनमा त मिलिमत्व थियो त, माया प्रेम थियो।
हो। अनि माया प्रेम, हिजोमा माया प्रेममा चाहिँ सबै कुरा खुसी खुसी हुयो नि, अनि बलात्कार गरेर एक वर्ष पछाडि गएर चाहिँ त्यो मान्छे चाहिँ बलात्कृत हुने भयो, ऊ दोषी हो, अपराधी हो भनेर के यो चाहिँ कानुनमा अलिकति सही भएको छैन कि। म चाहिँ भन्छु, जोसुकै होस्, मलाई गाली गर्नुहोस्, दिदीबहिनीले गाली गर्नुहोस्, हेर्नुहोस्, तर म अझै पनि भन्छु, या दिदीबहिनी या दाजुभाइ, कोहीसँग जिन्दगी बिताउने निर्णय छैन तपाईँहरूको।
हो
कोही व्यक्तिसँग म यसरी जिन्दगी बिताउन सक्दिनँ भन्नुहुन्छ भने कसैसँग पनि दुई दिन रमाइलोको लागि, दुई दिन खुसीको लागि कहीँ गएर पनि यस्तो नराम्रो कार्य नगर्नुहोस्। यदि त्यति तपाईँहरू खुसीले गर्नुभयो, पछि कुरो मिलेन भने छोडिदिनुहोस्, किनभने तपाईँहरू दुईजनाको सहकार्यमा भएको, दोषी एउटा मात्रै होइन नि त।
हो
त्यसो भए दुईजनालाई चाहिँ हतगडी लाएर दुईजनालाई कठघरामा हालेर दुईजनालाई बराबरीको सजाय दिनुपर्छ, किन सहमतिमा भएको कुरो हो नि त।
हो
त्यसो भइसकेपछि दुवैजनालाई बराबरी अपराधी ठानेर हातमा हतगडी लगाएर दुवैजनालाई बराबरी दिन, जति वर्ष राखे दुवैलाई राखिदिनुहोस्, महिना राखे दुवैलाई राखिदिनुहोस् होइन, तर पक्षपात चाहिँ नगर्नुहोस्।
हो। तर ती महिलाले जसरी एक वर्षसम्म पर्खिनुपर्ने त्यो हिम्मत जुटाउनलाई चाहिँ त्यो समय लाग्यो भन्दैछन् के।
पक्नुहोस्, जो मान्छे पीडित छ नि, पीडितलाई हिम्मत जुटाउनु पर्दैन, पीडितको पीडा आफै हिम्मत बनेर आउँछ। बुझ्नु भएको छ?
हो,
पीडितको पीडा भनेको आफै हिम्मत बनेर आउँछ। कस्तो कुरा आएर एकजनासँग आफ्नो खुसीले बसिदिने, अनि एक वर्षसम्म चाहिँ के कुरो मिल्दै गयो, हाई हेलो सबै गर्दै जाने, एक वर्ष पछाडि ए तँलाई यसो गरिस्, तैँले मलाई यसो गरिस् भन्ने, तँलाई बलात्कार केस हालिदिन्छु, त अपराधी होस् भनेको भरमा मान्छे अपराधी हुँदैन। सरकारले यो कुरामा म अझै पनि भन्छु, सरकारलाई एकदम छानबिन गर्नुहोस्, महिला र पुरुष नछुट्याउनुहोस्।
के यो बलात्कारको यो परिभाषा नै परिवर्तन गर्नुपर्ने हो?
महिला पुरुष नछुट्याउनुहोस्। मैले भने नि, बलात्कृत कस्तो मान्छे हुन्छ भने जुन अस्ति बिचरा मोरी नै उसलाई बलात्कार गरेर मारेको हो नि त, इलिसा विक जस्तो मान्छे हो, उनी एउटा पीडित हुन्, निर्मला पन्त पीडित हुन् है।
हो हो हो
अनि जो कोही मान्छे बलात्कार गरिसकेपछि बेवारिसी अवस्थामा छोडेर हिँडिन्छ, उनी दुखी हुन्छन् होइन, कुनै बिरामी पर्छिन्, त्यहाँबाट उठ्न सक्दैनन्। र जो मान्छेले बलात्कार भएको केही समयमा तत्काल घटना ल्याउँछ नि, त्यो मान्छे बलात्कृत हो क्या। एक वर्षसम्म चाहिँ सबै कुरा गर्दै जाने, सबै खुसी साथ सबै हुँदै जाने, गफ गाफ ए हाई हेलो होइन, डियर बियर सबै हुँदै जाने। अनि जब कुरो मिल्न छाडिसकेपछि वर्ष दिन कटेपछि, 2 वर्ष कटेपछि, 3 वर्ष कटेपछि चाहिँ त्यो मान्छे बलात्कृत कसरी हुन्छ त? त्यही भएर केस हेरेर होइन, गलत के हो सही के हो?
तर तपाईँले यसरी भनिरहँदाखेरि एक वर्षपछि चाहिँ यो जुन आवाज उठाउनु चाहिँ यो गलत हो भन्दै गर्दाखेरि कतिले भन्दैछन् कि यो महिलाको आवाज उठाउँदै गर्दा महिलाको चरित्रमाथि त्यो हतियार बनाएर चाहिँ दबाउने प्रयास गरिन्छ भन्ने कुरा छ नि त।
महिला भनेको बस्नु, महिला भनेको देवी पनि हो, बुझ्नुभयो, धरती पनि हो, बुझ्नुभयो। जुन दक्षिणकाली, भद्रकाली, चण्डी सबै भन्छन् नि, यी सबै देवीका रूप हुन् क्या। त्यही भएर महिलाले के सही हो के गलत हो त? हिजो हाम्रो बाबुआमाले यही पाठ सिकाएका थिए भने बिहे नगरिकन कोही मान्छेसँग चाहिँ लिभिङ टुगेदर बस होइन,
हाम्रो संस्कार होइन, नेपाली सरकार होइन यो,
छोराले तँ छोरो गर त्यो छोरीसँग चाहिँ यसरी लिभिङ टुगेदर बस भनेर आमा बाउले कसैलाई पनि सिकाएको हुँदैनन्।
होइन।
यो यिनीहरूले अर्काको देशको प्रवृत्ति ल्याएर अर्काको देशमा भएको ल्याएर देशमा चाहिँ लागू गरेर होइन जिन्दगी बिताउन सक्नुहुन्छ भने बस्नुहोस् न लिभिङ टुगेदर। कोहीसँग जिन्दगी बिताउने तरिकाले लभ गर्नुहुन्छ भने लभ गर्नुहोस् क्या, तर त्यो लभले जिन्दगी नै बितोस् क्या। दुई दिनको रमाइलोमा चाहिँ अनि आफ्नो सहकार्यमा आफू खुसीमा जे पनि गरिदिने, अनि जब आफूलाई मनमुटाव भरियो अनि आफूलाई त्यो मान्छे मन नपरेर अर्को मान्छे मन पऱ्यो भन्ने बित्तिकै मन नपर्ने मान्छेलाई चाहिँ त अपराधी होस्, तैँले मलाई बलात्कार गरिस्, त गलत होस्, मैले पनि सुहाउँदैन, मेरा दिदीबहिनीले पनि सुहाउँदैन र दाजुभाइले पनि सुहाउँदैन, कसैले पनि सुहाउँदैन क्या। अब म त के भन्छु भने सरकारलाई बरु सकिन्छ भने एउटा यस्तो कानुन बनाइदिनुहोस्, जो मान्छे चाहिँ बलात्कार भए बलात्कार गरे नि यिनीहरूलाई विवाह दर्ता गरेर जिन्दगीभरि वैवाहिक जीवन बाँधेर राखिदेऊ।
वैवाहिक
यस्ता मान्छेलाई वैवाहिक जीवन बाँधेर राखिदेऊ।
के छ, समय अवधि छुट्याउनु पर्ने हो कि बलात्कार भएको कति समयसम्म उजुरी गर्ने भन्ने
तत्कालै 24 घन्टा, ल मैले 5 दिनको समय दिउँ, 5 दिनभित्रमा उजुरी पऱ्यो भने यिनीहरूलाई चाहिँ सरकारले लगेर विवाह के अरे वैवाहिक जीवनमा बाँधेर राखिदिउन्। किनभने अब आज दुईजना, अब आज बले गलत भयो,
होइन? कोही त बहुविवाहको पनि त पर्ला नि त्यसो गर्दै गर्दा त।
बहुविवाह केस भयो, बहुविवाहमा गएका छन् भने जेल जाला, घरमा श्रीमती हुँदा हुँदै अरूसँग त्यसो गर्दा ऊ जेल जाने हो नि त।
अब बलि सागर लम्साल बलेको त पारिवारिक जुन पृष्ठभूमि छुट्टै छ, उहाँ त विवाहित हो,
ओ घरमा श्रीमती छँदा छँदै अनि फेरि बले विवाहित हो भने त ऊ केटीलाई पनि त थाहा थियो होला नि त, बलेको मात्रै गल्ती त होइन नि, त्यो दुवैको गल्ती हो के।
त्यो त थाहा थियो, थाहा थियो।
बले विवाहित हो, उसको पारिवारिक छुट्टै छ भन्ने थाहा पाएर सबै कुरा थाहा पाइ पाइ पनि सहकार्यमा जान्छन् भने दुवैलाई 7-7 वर्ष जेल हालिदेऊ। भोलिका दिनमा अरूले ओहो बलेको केसमा यस्तो भयो, उनीहरू दुईजना जेल गए, अब सरकारले यस्तो नियम ल्यायो, अब हामीले यसो गर्नुहुन्न है भनेर अरूलाई पनि उनीहरू दुईजनाको कारबाहीले अरू पनि तर्स्यौँ क्या। नराम्रो भन्दैमा त्यो अब भनौँ अब कोही कालो भयो भन्दैमा यो कालो मान्छेहरू चाहिँ छ्या यसले केही पनि गर्दैन भन्ने होइन क्या। उसले काम कस्तो गर्यो त, न काम उसले अरू सेतो मान्छे भन्दा पनि राम्रो गर्यो कि हो, कामको सम्मान गर्ने हो क्या।
हो, हेर्नुहोस् त, अहिले त काठमाडौँका चोक चोक गल्ली गल्लीमा चाहिँ जुन गुन्डाका नायकीहरू भागा भागको अवस्था छ।
ठिकै छ।
प्रहरी अपरेसन तीव्र रूपमा जुन सुदन गुरुङले भन्नुभयो 35-36 वर्षदेखि चाहिँ प्रहरीको हातमा हतकडी लगाएको रहेछ भन्ने तरिकाले दिनुभयो, सुरक्षाकर्मीकोलाई हतकडी लगाएर राखिएको रहेछ भन्नुभयो,
एकदम थियो पार्टीगत सुरक्षाकर्मी पनि पार्टीगत हिसाबमा चल्थ्यो क्या हिजो, बुझ्नुभयो नि।
खोलिदिनु भयो होइन? सुदन गुरुङजीले जुन सुरक्षाकर्मीलाई जसरी हतकडी लगाएर थन्क्याइएको थियो।
होइन मैले भने नि हिजोको दिनमा सबै सुरक्षाकर्मीलाई त म यहाँबाट दोष दिन्न होइन, केही सुरक्षाकर्मी यस्तो थियो कि जसले राष्ट्रको झोला बोक्ला भन्दा जनताको सुरक्षाको झोला बोक्नुभन्दा उसले चाहिँ पार्टी र नेताको झोला बोक्थ्यो क्या। कोही सुरक्षाकर्मी थिए क्या त्यस्ता। त्यो भएर अहिले यति बेलाको काम एकदम राम्रो छ, म एकदम सम्मान गर्छु सरकारलाई, तर अहिले तत्काल होइन, देशलाई भविष्य हेरेर, सिङ्गो देशको भविष्य हेरेर होइन, तपाईँहरूको भन्दा पछिल्लो पुस्ताले पनि नेपाल चाहिँ यस्तो थियो र त्यो अहिले यस्तो भयो है नेपाल भन्ने तरिकाले अझै पनि काम गर्नुहोस्। म अझै पनि उहाँहरूलाई सम्मानै गर्छु।
हजुर, जुन अन्तिममा छौँ, बालेन र जुन सुदन गुरुङलाई तपाईँले दिनुपर्ने सल्लाह सुझाव के छ?
उहाँहरूलाई मैले सल्लाह सुझाव केही पनि दिनु पर्दैन। जनता भोकै मर्न नपरोस्, जनताले काम नपाएर छटपटिएर खाली पेट बस्न नपरोस् हो नि। जति पनि नेपाली जनताहरू विदेशमा गएर अहिले हजारौँ दुःख कष्ट भोगेर बस्नु भएको छ, उहाँहरूको लागि पनि केही राहत मिलाउनुहोस्, गरिदिनुहोस्। राहत भनेर पैसै दिनुपर्छ भने होइन, फेरि गोजीबाट क्यासै झिकेर दिनुपर्छ भन्ने कुरा होइन, उहाँहरूले सक्ने सहयोग होइन, सबै कुरा जुटाइदिनुहोस्। अब स्वास्थ्यमा उपचार नपाएर हजारौँ जनताहरू उपचार नपाएर मरिरहेका छन्। स्वास्थ्यमा पनि अब स्वास्थ्य निःशुल्कै गरिदिनुहोस्, शिक्षा फ्री गरिदिनुहोस् होइन। जति अहिले बोर्डिङ स्कुल खारिज गर्छौँ भनेर भनिरहनु भएको छ,
अब जुन ट्रेड युनियन, ब्रिज कोर्सहरू, विभिन्न इन्ट्रान्स फीहरू भन्दै क्लासहरू दिइरहेको थियो, ती सबै बन्द गर्ने भनिरहेको छ।
हो, यो कुरामा म सहमति छु।
तर ट्रेड युनियनका केही पदाधिकारीहरूले त बन्द गर्न पाइँदैन भनेर उफ्रिरहेको
नै पदाधिकारीले भनेन हुन्न नि, त्यो ट्रेड युनियन बन्द गर्नु भनेको धनी र गरिब बराबरी हुनु हो के। तपाईँले एसएलसीको फी तिर्न नपाएर एसएलसीको परीक्षा दिन नपाएका स्टुडेन्टहरूले आत्महत्या गरेका खबरहरू पनि छन् क्या देशमा।
छन्। यी घटना त हाम्रो समाजमा घटिरहेका छन्।
हो घटिरह यस्तो दिन यो कुरालाई अन्त्य गर्नु भनेकै जनतालाई पनि सबैलाई बराबरको हक अधिकार दिएको हो क्या।
होइन, बालेनजीले भन्नुभएको थियो हिजो चुनावी माहौलमा हुँदाखेरि पैसा नहुनेको गोजीमा पैसा हुने वातावरण बनाउँछु भन्नुभएको थियो।
हो, आजसम्म नेपालका नेताले भाषण मात्रै गरेर शासन कहिले पनि लागू गरेका थिएनन्। अहिलेको सरकारलाई
तर बालेनजी यस्तो नेता बन्नुभयो कसैको विरोध नगरे चाहिँ जुन देशको शक्तिशाली प्रधानमन्त्री बन्न सक्नुभयो।
होइन आफू भन्छ नि मान्छेले धेरै सुन्नु रे थोरै बोल्नु रे।
जुन अहिले ठाउँमा पुग्नु भएको छ, काम गर्नु भएको छ, बोल्नुहुन्न।
हो, उहाँलाई अहिले पनि त्यही भन्छु, उहाँ कम बोल्नुहुन्छ तर काम गर्नुहुन्छ। यो कुरामा म ढुक्क छु, खुसी पनि छु।
सहकारी पीडितहरूको रकम फिर्ता गर्दैछ यो सरकारले।
अब सहकारी पीडितको रकम भन्ने कुरा चाहिँ आएको छ सरकारबाट भन्ने मैले एउटा कता
90 दिनभित्र जुन साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने र अन्यको चाहिँ जुन प्रतिवेदन तयार गरेर चाहिँ फिर्ता गर्ने भन्दैछ।
सहकारीमा पैसा फसेको मान्छे म पनि हो, तर मेरो पैसा फस्यो भनेर म ठ्याक्कै रासोपालाई दोष दिन चाहन्न होइन। अब मैले मेरो फसेको पैसा अरू कुनै सहकारीमा छ होइन, तर सहकारीको पैसा तिर्दाखेरि राज्य कोषबाट भन्नुभएको छ नि, तर त्यो सहकारीको पैसा तिर्दा राज्य कोषबाट होइन, किनकि सहकारीको पैसा राज्यले खाएको होइन, बुझ्नुभयो नि। त्यसैले जसले हिनामिना गरेर, जसले गोजी भरेर, जसले मोज मस्ती गरेछ हो उसबाटै छानबिन गरेर तिराउनुपर्छ सहकारी पैसा चाहिँ। यो चाहिँ मेरो पनि एउटा निष्पक्ष धारणा हो। फेरि
राज्यको कोषबाट नतिर,
राज्यले खाएको होइन नि त, सहकारीको पैसा उठाएर राज्यले खाएको त होइन नि हिजो।
तर न्याय दिन त अहिले राज्य लागिरहेको छ नि, सरकार लागिरहेको छ नि।
होइन, न्याय दिलाउनु पर्छ, तर कसरी दिनु पर्यो? सहकारीको पैसा मैले खान्छु भने राज्यलाई तिराउने होइन नि त, मलाई तिराउने हो के?
हो।
मैले तिर्ने हो सहकारी पैसा, राज्यले तिर्ने होइन।
अब के त जीबी राईले ल्याउन सक्ला? हिजोका दिनमा अब जीबी राईकै विषयमा दुई तिनवटा सरकार चाहिँ परिवर्तन भए, चेन्ज भयो, अहिले त नयाँ सरकार गठन भइसकेको छ। जीबी राईलाई खोज्ला कि नखोज्ला?
यस्तो हुन्छ,
त्यो खोज्ने तागत देखाउला कि नदेखाउला?
हिजोको भाषणको पछि म लाग्दिनँ। हिजोको नेताले त भाषण मात्रै गरे उनीहरूले होइन, अनि तिनै नेताको भाषण सुनेर जनता ताली पनि पड्काउँथे तल होइन।
गरे। हो
म त्यो कुरातिर जाँदिनँ। अब जीबी राई कहाँ छन् के छन्, सरकारले बिस्तारो प्रक्रिया चाल्ला होइन, तर चाल्नु पनि पर्छ।
हो।
किनभने कोही मान्छे निर्दोषी मान्छेलाई जीबी राईले फसाएको छ भने जीबी राई ल्याएर निर्दोषी मान्छेलाई के अरे दोषी मान्छेलाई निर्दोषी बनाइदिनु पर्छ।
जीबी राईलाई पक्रिन्छ होइन त्यसो भए?
अब के छ त्यो अब सरकारको नियम? सकेसम्म त जीबी राईको कारणले निर्दोषी मान्छे दोषी भएको छ भने उसलाई ल्याएर के अरे दोषीलाई कारवाही गरेर निर्दोषी मान्छेलाई चाहिँ सफाइ दिनु पर्यो क्या।
हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई त्यागी नेताको रूपमा चित्रण गरिएको छ, वर्णन गरिएको छ। के भन्नुहुन्छ तपाईँले?
अब यो कुरा
जसरी जुन पार्टी खोलेको 3 वर्षमा देशको शक्तिशाली पार्टी भयो, तर उहाँले सबै पद चाहिँ अरूलाई दिनुभयो, पार्टी सभापति मात्रै रहेर पार्टी चलाउन लाग्नुभयो उहाँले।
मलाई यो कुरामा रासोपाको कार्यकर्ता कसैले गाली नगर्नु, यो कुरामा कोही पनि नझुक्किनु। उहाँ अहिले कानुनबाट अहिले पनि उहाँले कानुनबाट सफाइ पाउनु भएको छैन होइन। अब हुन त म कानुन पढेको मान्छे होइन, तर पनि मैले कुनै ठाउँमा त्यो अब यति दफा यति यति भन्ने हुन्छ नियममा, त्यो नियम अनुसारले चाहिँ उहाँले अहिले त्यो लिन नपाउने भएको हुनाले उहाँले अहिले नलिनु भएको हो। यसमा चाहिँ कोही पनि नझोकिनु र मलाई कसैले गाली पनि नगर्नु, म यही भन्छु।
तर त्यागी नेता भन्छ त।
अब आफूले पाउँदै पाएको छैन त कसरी त्यागी भन्नु भने के? आफूले नपाइकन त्यागी भन्ने हुन्छ र? त्यो पनि हो। र एउटा कुरा म के भन्छु भने फेरि रासोपा मात्रै भनेर अहिले देशमा चुनाव गराएको थियो भने बहुमत आउँदैन थियो फेरि, बुझ्नुभयो? अहिले देशमा बहुमत आउनुको कारण भनेको मेन कारण भनेको बालेन शाह हो। मलाई जसुकैले गाली गर्नु फेरि मेन बालेन शाह हो। अहिले रासोपाको बहुमत आउनु भनेको बालेन शाह हो। यो कुरा रासोपाले भुल्नु पनि हुँदैन कहिले पनि फेरि।
तर बालेन शाह पनि रासोपा नै बन्नुभयो नि त।
नै बन्नु भयो, तर मैले भने नि, मैले एउटा भिडियो क्लिप पाएको थिएँ बर्दियाको, अनि घन्टी चिन्हमा चाहिँ भोट हाल्नुभयो भने भोलि बालेन शाह आउनुहुन्छ भनेर त्यहाँ जनताले भोट हालेछन्। अनि भोलिपल्ट जितेर त्यहाँ चाहिँ एउटा के ठाकुर भन्ने आउनु भएछ शुभकामना दिँदै, त्यहाँको जनताले भनेको छन् हामीले भोट त बालेन शाहलाई हालेको हो, यो ठाकुरलाई हाले हो र यो किन आयो, हामीले भोट बालेन शाहलाई हालेको हो भनेर त्यहीँको जनता कराएको भिडियो पनि भेटेको थिएँ कि मैले। हो, त्यो एकदम बालेनको लहर हो।
बालेनको यो लहर हो त
जुन बालेनले काठमाडौँभित्र गरेका कामहरू थिए, केही समय मेयर बनेर गरेको काम र उहाँको नबोल्ने बानी, काम गर्ने बानी चाहिँ जनताले मन पराएर रासोपा धेरै ठाउँमा रासोपाले जित्दैन थियो क्या। जुन बालेन शाह हो है भनेर ठाउँ ठाउँ बालेन शाह पुग्नुभयो नि, हो बालेन शाहको कारणले जितेको हो।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।